हाम्रोमा हुन्छ र यो आवधिक निर्वाचन हुने कुरा अब कसैले पनि हल्लाउन सक्दैन। आवधिक निर्वाचन हुन्छ भनेर भनेको थुप्रै ठाउँमा पनि नाम मात्रको निर्वाचन हुन्छ, हाम्रोमा राम्रै निर्वाचन हुन्छ। हाम्रो इलेक्सन फेयर हुन्छ, फ्री हुन्छ भन्ने बारेमा धेरै ठुलो त्यसमा गुनासोहरू छैन। हाम्रो पोलिङमा पनि राम्रो सहभागिता छ र हामीले एकदमै हाम्रो निर्वाचनबाट हामीले इन्क्लुसिभ त्यसको प्रडक्टहरू, चाहे त्यो गाउँपालिका होस् चाहे जे होस्, हामीले दक्षिण एसियाको थुप्रै देशहरूको तुलनामा हेऱ्यो भने राम्रो बनाएका छौँ। त्यसैले यो हामी सबैको सामूहिक उपलब्धि हो, यसमा अलिकति गौरव पनि गरौँ, तर यसमा सुधार चाहियो। त्यसैले निर्वाचन आयोगले राम्रो काम गरेको छ। निर्वाचन आयोगले एकीकृत जुन कानुन बनाएको छ, उसको मस्यौदा एकदमै प्रोग्रेसिभ छ। अघि नै आशंका आइसक्यो, सरकारको तर्फबाट विधेयकको रूपमा आउँदै गर्दा अहिले आएका कतिपय कुराहरू हटेर आउन सक्छ, यसो हामीले ख्याल पुर्याउनु पर्छ। तर हामी सबैलाई यो ठिक लागेको छ भने सरकारले यसलाई हटाएर ल्यायो भने संसदबाट फेरि थपेर हामी पठाउने कुरा हामी गर्न सक्छौँ। पछिल्लो समयमा पार्लियामेन्टले सरकारले जे सोचेर पठाएको छ त्योभन्दा पनि आवश्यकताका आधारमा विधेयकहरूमा राम्रोसँग काम गरेका छौँ। हामीहरू फरक फरक दलका साथीहरू एक ठाउँमा आएर यसमा पनि हामीले गरेका छौँ। सम्पत्ति विवरणका सन्दर्भमा, त्यसै गरिकन यो फिर्ता बोलाउने विषयको सन्दर्भमा, विदेशमा रहेको नेपालीहरूले मतदान गर्न पाउने विषयको सन्दर्भमा लगायतका केही अत्यन्त उत्कृष्ट प्रावधानहरू जो हामी सबैको माग छ यसमा प्रस्तावित छ, यो ठिक छ। यसलाई हामीले महिला र को 33% सहभागिता सुनिश्चित गर्दै गर्दाखेरि त्यसलाई न्यूनतम मानेको हो, यसलाई बढाउँदै लिएर जाने भन्ने सन्दर्भमा दलहरूले अभ्यास गर्दा मौका पाएसम्म हामीले त्यसलाई कुण्ठित गऱ्यौँ।